67-68 सालमा लेखेको गेडी सुनाउँछु। बुढो साँडे फालेर सेता हात्ती पालेर के पायौँ र हामीले आफैलाई ढालेर भएन जे गरे नि दुःख गएन। यो पहिलो गेडी थियो। म आज गजल सुनाउँछु र एउटा छोटो कविता पनि सुनाउँछु। त्यो कविता देश
यो दुईटा अरू गेडी छैनन् त?
यो ल म एउटा गेडी सुनाउँछु। गाउँघरमा अहिले पनि यो वैदेशिक रोजगारीले केहीको अर्थतन्त्र धानिएको छ र एकदम नगण्य मात्रामा परिवारलाई छिन्नभिन्न पार्ने काम पनि गरिरहेको छ। आर्थिक रूपमा मान्छेलाई सबलीभूत बनायो होला। विदेशमा गएकाहरूले कमाएको विप्रेसनले, रेमिट्यान्सले देशको अर्थतन्त्र धानेको छ। त्यति धानिरहँदा पनि कतिपयको परिवारहरू छिन्नभिन्न भएको छ। त्यही छिन्नभिन्न भएको विषयलाई समेटेर मैले एउटा गेडी लेखेको थिएँ। काले गयो विदेश काली एक्लै भइछे, काले गयो विदेश काली एक्लै भइछे, काले फर्की आउँदा अर्कैसँग गइछे, सस्तै छ गाउँघरे व्यथा यस्तै छ। एउटा कविता देश खोज्दै जाँदा, यो शीर्षकमा धेरै कविताहरू छन्, कृति पनि छ। कालिदासको कझै खुम्चिएर अस्थिपञ्जर साँगुरो बनिरहेछ, इतिहास पढाउने सिपाहीहरू पुच्छर सेपिरहेछन् अचेल, कोठाका विरुद्धमा गर्जने आवाजहरू घर भत्किँदा मौन छन्, मानौ मन्दिर भत्किँदा मौन बसेका भगवानहरू झैँ। कोठाका विरुद्धमा गर्जने आवाजहरू घर भत्किँदा मौन छन्, मानौ मन्दिर भत्किँदा मौन बसेका भगवानहरू झैँ। बुद्धका आँखा कन्तुरमा राखेर पथिकहरू देश खोज्न गइरहेछन्, तर अफसोस म पाउँछु मेरो देश हर साँझ ककटेल पार्टीहरूमा, तर अफसोस म भेटाउँछु मेरो देश हर साँझ ककटेल पार्टीहरूमा। म गजल सुनाए पनि कविता सुनाए पनि म गजलै गाएको गजल सुनाउँछु। पागल बनोस् सधैँ जस्तो, सधैँ बनोस् पागल जस्तो। पागल बनोस् सधैँ जस्तो, सधैँ बनोस् पागल जस्तो, कोही भइरह्यो मुसल जस्तो, हामी भयौँ ओखल जस्तो। पागल बनोस् सधैँ जस्तो, सधैँ बनोस् पागल जस्तो, कोही भइरह्यो मुसल जस्तो, हामी भयौँ ओखल जस्तो। आँसु पुस्छ पट्टी बन्छ, परी आउँदा सबथोक बन्छ। आँसु पुस्छ पट्टी बन्छ, परी आउँदा सबथोक बन्छ। के हुन्छ र यो संसारमा आमाको आँचल जस्तो, के हुन्छ र यो संसारमा आमाको आँचल जस्तो, कोही भइरह्यो मुसल जस्तो, हामी भयौँ ओखल जस्तो। अन्तिम पछि पनि कैयौँ अन्तिमहरू आइरहन्छन्, अन्तिम पछि पनि कैयौँ अन्तिमहरू आइरहन्छन्। ब्रह्माण्डमा अर्को शक्ति छैन होला तलतल जस्तो, ब्रह्माण्डमा अर्को शक्ति छैन होला तलतल जस्तो। पागल बनोस् सधैँ जस्तो, सधैँ बनोस् पागल जस्तो। खोइ सग्लो परिचय, खोइ हाम्रो स्वाधीनता, खोइ सग्लो परिचय, खोइ हाम्रो स्वाधीनता, खोइ सग्लो परिचय, खोइ हाम्रो स्वाधीनता। दुनियाँले बजाएको छ चौतारीको मादल जस्तो, कोही भइरह्यो मुसल जस्तो, हामी भयौँ ओखल जस्तो। म अन्तिम शेरमा आएँ।
फेरि सर यो मादल सेर
खोइ सग्लो परिचय, खोइ हाम्रो स्वाधीनता, खोइ सग्लो परिचय, खोइ हाम्रो स्वाधीनता। दुनियाँले बजाएको छ चौतारीको मादल जस्तो, कोही भइरह्यो मुसल जस्तो, हामी भयौँ ओखल जस्तो। अन्तिम शेरमा आए। निमुखाका नाममा बहस हेर्दा हेर्दै थाक्यो मान्छे, निमुखाका नाममा बहस सुन्दा सुन्दै थाक्यो मान्छे, निमुखाका नाममा बहस हेर्दा हेर्दै थाक्यो मान्छे। छलफल पनि लाग्न थाल्यो सुदामालाई छलफल जस्तो। पागल बनोस् सधैँ जस्तो, सधैँ बनोस् पागल जस्तो, कोही भइरह्यो मुसल जस्तो, हामी भयौँ ओखल जस्तो।